विषय र विशेषको साथमा।
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पछिल्लो पटक राजनीतिक दलहरूका बीचमा 16 बुँदे सहमति भइसके पछाडि अहिले संविधान लेखनको कार्यले तीव्रता पाएको छ। मस्यौदा समिति अन्तर्गतका उपसमितिहरू अहिले सहमतिको दस्तावेज निर्माणमा अघि बढेका छन्। तथापि विगत संविधान सभाले गरेका सहमतिहरूप्रति यो उपसमितिले केही गर्न नपाउने प्रावधान रहे पनि उनीहरू त्यो विषयमा समेत अल्झिएको देखिएको छ। सबभन्दा महत्त्वपूर्ण मानिएको सङ्घीयताको प्रश्न, सङ्घीय आयोग बनाएर सीमाङ्कनको विषय टुङ्ग्याउने जो भनिएको छ, यसले उधारो सङ्घीयता सहितको संविधान जारी हुने आरोप लागिरहेको छ। सङ्घीयताको यो प्रश्न अनि संविधान लेखनको यो प्रक्रिया, यही विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि यसभन्दा अगाडि अर्थात् पहिलो संविधान सभाले जो सङ्घीयताका सम्बन्धमा उच्चस्तरीय सुझाव आयोग बनाएको थियो, त्यसमा समेत बसेर महत्त्वपूर्ण कार्य सम्पादन गर्नुभएका इतिहासविद डाक्टर रमेश ढुङ्गेल आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजनजी।
पहिलो संविधान सभा सङ्घीयता पनि नदी, संविधान पनि नदी, अन्त भएर गयो। दोस्रो संविधान सभाको चुनाव भयो, छाँटकाट त संविधान आउँछ जस्तै देखियो।
अहिले चाहिँ त अलिकति अहिलेको जुन परिस्थिति डेभलप भइरहेको छ त्यसले संविधान चाहिँ नि ल्याउने सम्म चाहिँ गर्छ जस्तो लाग्छ।
तपाईँलाई राजनीतिक प्रश्न मैले यसरी सोध्न मिल्छ कि मिल्दैन?
हजुर,
यो संविधान लेख्नका लागि उहाँहरू सहमति गरिरहनु भएको छ कि सत्ता प्राप्तिका लागि संविधान लेख्ने काम गरिरहनु भएको छ?
अब यो यस्तो कुरा हो, अब संविधान चाहिँ नि अब चाहियो, स्ट्याग्नेसन भएको छ नि। संविधान नभई त चाहिँ नि अब अगाडि बढ्दै नबढेको स्थिति भयो नि। त्यो सबभन्दा पहिलो नै संविधान भयो। त्यसो हुनाले संविधान नभएपछि त यो सिस्टममाथि क्वेसन आउने भएको हुनाले एउटा चाहिँ नि हामी अब यो बेनिफिट अफ डाउट भनौँ न, त्यो लिँदाखेरि संविधान बनाउनै पर्ने अनिवार्यता उहाँहरूसँग जुन छ त्यसमा अगाडि बढेको जस्तो देखिन्छ।
होइन, मानिसहरूको बडो धेरै प्रश्न चाहिँ के छ भने महाभूकम्पले उनीहरूको मनोवृत्ति, उनीहरूको चालचलनमै परिवर्तन ल्याइदिया त होइन होला, होइन?
हजुर हजुर,
तर यो सँगै संविधान नलेखिकन एउटालाई सत्ता नआउने, होइन, अर्कोलाई त्यो 30 दलीय गठबन्धनको गठजोडबाट निक्लिनलाई न्यु चाहिएको, यो सबै विषय चाहिँ संविधानमा गएर जकडिया भएर बाटो खुल्या हो भन्छन् क्या मान्छे।
हो हो, चाहिएको होइन। त्यो अब व्याख्या गर्ने बाटो त विभिन्न छ, तर अहिले हामीले सरक्क हेर्दा के देखिन्छ भने संविधान नभएपछि के हुन्छ त? अहिले भइरहेको सत्तामा भइरहेका अथवा राजनीतिमा चाहिँ एक्टिभली लागिरहेका दलहरूलाई क्वेसन के छ भने अब के हो त भन्ने प्रश्न आउँछ नि त। त्यसो हुनाले संविधान नबनाई त हुँदैन हुने भयो उहाँहरूको पक्षबाट हेर्दा र नेसनल त्यो चाहिँ आवश्यकतालाई हेर्दा। त्यसो हुनाले बेनिफिट अफ डाउट अहिले चाहिँ के भने संविधान अनिवार्य आवश्यकता हो, त्यसले स्ट्याग्नेसन ल्याएको छ, अगाडि नबढी नहुने। अब त्यहाँ अन्तर्निहित स्वार्थहरू त होलान्, अब त्यो चाहिँ नि अब स्पिकुलेसनको कुरा भयो, अब त्यो व्याख्या स्पिकुलेसनको रूपमा मात्रै हुने हुन्छ। अब त्यसले चाहिँ नि सहमतिमा आउँदा सबैलाई चाहिँ नि सत्तामा आउन दिने ती कुराहरू छन्। तर पनि अहिले झटक्क हेर्दा चाहिँ नि संविधानलाई लागू गर्ने, संविधान अगाडि ल्याउने, संविधान मस्यौदा तयार गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने नै
तर डाक्टर साहब, मस्यौदा समितिमा जसरी विषयहरू गयो, मस्यौदा समितिले 15 दिनको समय मागेको थियो।
मागेको थियो। हजुर,
आफैमा मस्यौदा निर्माणका लागि 15 दिनको समय सम्पूर्ण रूपमा पर्याप्त होइन।
होइन, एकदम
विगत संविधान सभाका 11वटा विषयगत समितिले दिएका विषय र मिलेका विषयहरूलाई मस्यौदा बनाइसकेको भन्ने शर्तमा त्यो समय पुग्ला।
हो,
तर उपसमितिहरूलाई 2 दिनको टाइम फ्रेम दिएर तपाईँहरू चाहिँ 5वटा विषयमा काम गर्नुहोस् भनिएको थियो। तर उहाँहरू त पहिलो संविधान सभामा सहमति भएको विषयहरूमा पनि केन्द्रित रहेको देखियो।
देखियो हो
यसले त बाटो लामो बनाउला,
पक्कै। अब अनेकौँ कुराहरू चाहिँ त्यो अहिले विवाद हुन सक्ने कुराहरू पनि अब ती पोइन्टहरू अगाडि आइरहेका छन् नि छन् चाहिँ।
जस्तै अग्राधिकारकै विषय।
अब अग्राधिकारको विषयमा अब यो पहिले चाहिँ नि अर्कै किसिमले व्याख्या भइरहेको थियो। अब जिल्लाको विषयमा पनि फेरि ती चाहिँ नि एन्टरिम हुन् कि के हुन् त्यो पनि स्पष्ट छैन नि। हामीले अहिले चाहिँ नि विश्लेषण गर्नलाई उहाँहरूले त्यो आन्तरिक रूपमा गरिरहेका ओपन रूपमा नआएसम्म त्यो स्पष्ट रूपमा भन्न सकिने स्थिति पनि छैन।
त्यो समय त छ।
त्यो हजुर
सर्वसाधारण जनताका रूपमा उहाँहरूले 2 दिनलाई लानु होला, 2 महिनालाई लानु होला, तर जनताकोमा लैजाने त भन्नुभएको छ।
हो हो हो
तर तपाईँ जस्ता विज्ञहरूले त जनतालाई अवेर गर्न नै पहिल्यै यस्ता कुरा आउन सक्छन् भन्दैन पनि नि।
त्यो अब जस्तो भनौँ न, अब प्राकृतिक स्रोतमा अग्राधिकार नरहने हिजो मात्रै आयो कुरा होइन। अब त्यो चाहिँ नि मस्यौदामा सहमति पनि भइसक्यो। अब त्यो चाहिँ नि अग्राधिकारको प्रश्न त पहिले अर्कै किसिमले चाहिँ नि रहिरहेको थियो। अब त्यस्ता किसिमका कुराहरू अहिले अब हामीले के गर्नु, के कसरी विश्लेषण गर्नु पर्यो भने त्यसको डिटेल के हो, उहाँहरूले कसरी ल्याउनुहुन्छ त्यो नभइकन त भन्न सकिने स्थिति।
तर बेसी शब्दमा खेलेको पनि देखियो क्या डाक्टर साहब।
हजुर
मान्छेलाई अग्राधिकार कुनै पनि चिजमा हुनुपर्छ कि हुनु हुँदैन, अर्थात् आत्मनिर्णयको अधिकार दिनुपर्छ कि पर्दैन भन्ने विषयमा तपाईँ हामी हाम्रा लेभलबाट डिबेट गरिरहँदा कम्तीमा पनि एउटा सर्वसाधारण जनताले कर्णालीको जडीबुटीप्रति कर्णालीका जनताको अग्राधिकार हुने कि नहुने, होइन?
हो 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 यस यस
अर्थात् चाहिँ लुम्बिनीका जनताहरूलाई लुम्बिनी सम्पदाप्रतिको उहाँहरूको चाहिँ अग्राधिकार हुने कि नहुने, यो प्रश्नमा जुन हिसाबबाट छलफल बहस विश्लेषण हुनुपर्थ्यो कमी होइन?
हुने कि नहुने हो हजुर एकदम कमी हो त्यो त। अब अहिले त्यो यो जुन बुझाउनको लागि हामीले चाहिँ नि त्यो एउटा म पहिलेदेखि होमवर्क भन्थेँ नि, त्यो होमवर्क चाहिँ नि सिस्टमेटिक रूपमा गएन। अब अहिले त चाहिँ नि अब प्राकृतिक प्रकोपको अवस्था पनि रह्यो, त्यसले गर्दाखेरि अब यो के अरे कन्स्टिट्युसन चाहिँ नि ल्याउनको लागि एकदम छिटोभन्दा छिटो यस्ता कुराहरू पास गर्ने कुरा चाहिँ आयो। त्यो चाहिँ नि एनफ समय चाहिँ पक्कै पनि होइन। त्यो चाहिँ के भने डिस्कसन भएकै छैन नि। अनि अर्को कुरो चाहिँ सबभन्दा अब यो बेसिक कुरा दुईटा छन् नि, पहिचान र सामर्थ्यका कुरा। अब त्यसकै पनि चाहिँ नि त अब रिविश्लेषण गर्नु पर्यो नि त। अब जिल्ला
तपाईँले भनेको चाहिँ पहिचानका 5 आधार भनेर हामीले भाषिक, ऐतिहासिक निरन्तरता लगायतका विषय र सामर्थ्य जातीय अनि सामर्थ्यमा गएर प्राकृतिक स्रोत साधनदेखि लिएर पहुँच लगायतका विषय जो भन्यौँ त्यसलाई अब के
जातीय सामुदायिक पनि छ। हजुर हो हो। अब त्यसको व्याख्यामा अब चाहिँ नि प्रब्लम हुन्छ, किनभने के चाहिँ नि अब जस्तो जिल्ला ब्रेक नगर्ने भनेपछि त्यो व्यवस्थालाई एन्टरी व्यवस्था भन्न खोज्नु भएको कि उहाँहरूले, त्यो हामीलाई थाहा छैन नि। जिल्ला ब्रेक नगर्ने भनेर चाहिँ हामीले पनि सुझाव दिएको छौँ पहिले, तर त्यसलाई चाहिँ एन्टरिम व्यवस्था भनेको थियौँ हामीले। जिल्ला अब सर्टेन 10 वर्षको लागि अथवा चाहिँ नि त्यो जहिलेसम्म चाहिँ नि के भने अरू सङ्घीयताको चाहिँ नि इन्स्टिट्युसनलाइज भएर राम्रोसँग इस्ट्याब्लिस हुँदैन त्यति बेरसम्म डेटा सिस्टम हुँदैन, त्यसले गर्दाखेरि समस्या पर्छ, देश केओसमा जान्छ, त्यसले गर्दा जिल्ला चाहिन्छ भनेर हामीले
जिल्ला ब्रेक नगर्ने अर्थात् अझ यो जिल्ला ब्रेक नगर्ने भनेको जिल्लाको सीमा पनि नफुटाउने भने होला होइन?
त्यही त हो नि।
जस्तै मानौँ एक हिसाबले हामी भनौँ कोशी या मेची प्रदेश भन्यौँ भने त्यो कोशी प्रदेशमा रहने जो जिल्लाहरू छन् एउटा जिल्लालाई कोशी र मेची दुइटैमा पर्ने गरी विभाजन गरिदिन भएन भने त होला नि होइन?
हो हजुर त्यही त हो नि, त्यही हो अहिलेको बुझाइमा। किनभने जिल्लालाई ब्रेक गर्न नहुने, जिल्लालाई चलाउन नहुने भनेपछि सीमा त्यहाँनिर छ पहिले अलरेडी। तर त्यो अब माथिको चाहिँ नि सामुदायिक जातीय आधार छ नि जुन, त्यो जातीय आधार चाहिँ नि त्यसले क्याच गरेको छैन। अब यो क्या
किनभने जो एउटा कुनै आधारमा त्यसलाई विभाजन गरेर सीमाङ्कन गरिएको थियो होला,
त्यो त त्यो अर्कै किसिमले गरिएको थियो। अब नदीको कुरा छ, जलाधारको कुरा छ, अब त्यहाँ यही अब केही त चाहिँ नि अब यो प्राकृतिक साधन स्रोतका कुराहरू त्यति बेरको अवस्थामा बुझाइमा अथवा चाहिँ नि सुगमताकै कुरा पनि
तर त्यो त आज धेरै परिवर्तन भइसक्यो
ती परिवर्तन भइसकेका छन्। अब त्यसले गर्दाखेरि ती चिजहरूलाई अब बाटोघाटोले परिवर्तन गरेको छ, अनेक किसिमले परिवर्तन। अब त्यसलाई चाहिँ नि एन्टरिम भन्न खोजेको हो कि त्यो स्पष्ट छैन अहिले।
होइन? मैले एउटा नबुझेको, तपाईँहरूले बसेर बडो लामो समय काम पनि गर्नुभयो, अन्तमा प्रतिवेदन दिने बेलामा तपाईँहरू केही मानिसहरूको छुट्टै खालको फरक मत समेत दर्ज गर्नुभयो होइन?
हो
डाक्टर मदनको टिमले 10+1 दलितका लागि छुट्टै भन्ने कुरो भयो, तपाईँहरू 6मा हुनुहुन्थ्यो होइन?
भूगोल रहितको एउटा हजुर हो
तपाईँहरू 6मा आएर आफ्नो प्रतिवेदन दिनुभयो, प्रतिवेदन बुझाउने बेलामा पनि ठुलो विवाद सङ्घर्षै भयो।
हो हो हो
अहिले 8मा हामी पुगेर अडिया छौँ।
हो हो।
यो चाहिँ भोटो अनुसारको छोरो जन्माउने कि छोरो अनुसारको भोटो सिलाउने?
अब यो अस्पष्ट छ। अब यो कस्तो छ भने 8 भनिएको छ होइन, 8वटा चाहिँ अब तर कुन हो भन्ने त चाहिँ नि हामीलाई अहिले जनमानस जनतालाई त थाहा छैन नि अहिले त।
होइन, उहाँहरूले भन्ने त दुईटा कुरा नि डाक्टर साहब। एउटा हिजो संविधान सभाले स्वीकार गरिसकेको आधार मार्गदर्शन भनेको पहिचानको 5 सामर्थ्यको 4 आधार हो, त्यसलाई आधार मानेर 8 प्रदेश बन्छ।
हो एकदम भन्छ
अब सीमा निर्धारण सम्बन्धी विधहरूले 8 प्रदेश अनुसारको सीमा बनाइदिन्छन् एउटा काँक्रो दिएर।
हो, तर जिल्ला पनि कायम गर्नुपर्छ।
त्यो त उहाँहरू डराएको यस्तो होला नि त, जस्तै हिजो कलैया र सिमरा अथवा चन्द्रनिगाहपुर र गौर जो प्रकारका विषयहरू उठे त्यो सेन्टिमेन्ट काहीँ ब्रेक होला भनेर डराउनु भयो होला।
हो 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 हो, तर आयोगलाई त दिए, अब आयोगलाई पूर्ण अधिकार त छैन नि जिल्ला ब्रेक गर्ने त, किनभने आयोगलाई दिइने अधिकारमा त्यो जिल्ला ब्रेक गर्न नहुने भन्ने भइगयो होइन,
तपाईँले देखेको सीमाङ्कनको कुरा अब सबभन्दा अप्ठ्यारो बन्यो।
एकदम जटिल हुन्छ पछि। अब सीमाङ्कनको कुरा चाहिँ नि अब त्यो कुनसँग भने पहिचानसँग, यदि जिल्ला ब्रेक जिल्ला चाहिनेको कुरा एन्टरिम हो भने त्यो समस्या भएन होइन। अब तर यो पहिचानको सांस्कृतिक व्याख्या अर्कै किसिमले गर्ने हो भने त्यो बेग्लै हो। अब जो विभिन्न मानिसहरू मिलेर बसेको अवस्था हो। अब संस्कृति भनेको त्यो चाहिँ नि परम्पराहरू ती मान्छेले चाहिँ नि अब त्यहाँका प्रकृति पूजन गर्दै गर्दै युगदेखि पछि आएको त्यसलाई त्यसरी व्याख्या गर्दै लग्ने हो, ऐतिहासिक आधार भन्ने हो भने त्यो हुन्छ। तर अब जातीय सामुदायिक हो भने त अब यो फेरि डायस्पोराको चाहिँ स्थिति अहिले बेग्लै छ। अब त्यो त त्यसको त के भन्छ भने यो झुन्ड झुन्डको अध्ययन गर्दै जानु पर्यो नि त। त्यो त
तपाईँले बुझेको चाहिँ यो हिजो स्वीकार गरिएको र आजसम्म मानिएको पहिचानको 5 आधार भन्नेले चाहिँ जातीय सङ्घीयतातर्फ कति लैजान्छ?
पहिलोमा त्यो राखिएको छ जातीय सामुदायिक होइन, दोस्रोमा भाषिक छ त्यसमा, त्यसपछि सांस्कृतिक भनिएको छ।
भाषिक,
अब सांस्कृतिक र भाषिक फेरि त्यो कोरिलेटेड कुरा पनि हुन्, अनि भौगोलिक र क्षेत्रगत आधार पनि भनेको छ, अनि त्यो र ऐतिहासिक निरन्तरता।
ऐतिहासिक निरन्तरता।
ऐतिहासिक निरन्तरता भनेकोले फेरि त्यो टाइम बाउन्ड टाइमको कुरालाई क्वेसन गर्छ। त्यति बेर पनि हामीले डिस्कसन गरेको
ऐतिहासिक निरन्तरता भनेको इतिहासदेखि बसोबास गरेको थाथलो भन्न खोज्या होला नि।
थाक थलो अहिलेसम्म कन्टिन्यू रहेको भन्ने भयो। अब त्यो चाहिँ नि त्यसलाई कहिलेसम्म र चाहिँ त्यसको डेटा कहाँ कुन ब्रेक अब भनौँ न त्यसको चाहिँ नि अब एउटा डिमार्केसन लाइन हुन्छ नि, त्यो कहिलेसम्मको त्यो थाहा छैन। अब त्यो त तितर बितर भएको छ नि। जसरी इन्फ्रास्ट्रक्चरहरू सीमाहरू जिल्लाका ती पहिले गरिएका अहिले सडकहरूले चाहिँ गरेको छ, त्यस्तै गरी त्यो तपाईँको मान्छेको चाहिँ जनसङ्ख्याको अवस्था पनि चाहिँ चेन्ज छ, अहिले व्यापक चेन्ज छ। अब त्यसलाई थरो स्टडी गर्ने हो कि होइन ती कुराहरू पनि रहन्छन्। अब 6 महिनाको टाइम भनेको छ, त्यो त अलि लामो राम्रै समय हो त्यो 6 महिना चाहिँ। पहिले त अब हामीलाई एनफ समय होइन, त्यो एकदम 2 महिनाको चाहिँ नि समय हो त्यो
तर तपाईँहरूसँग अधिकार त धेरै थियो नि, किनभने तपाईँहरूले त सङ्घीय प्रदेशको सङ्ख्यादेखि लिएर धेरै कुरा गर्न पाउनुहुन्थ्यो।
होइन।
यसले त सीमा मात्रै निर्धारण गरिदिने हो।
तर त्यो त्यो हो, त्यो चाहिँ नि अब सुझाव दिने हो। अब त्यो सुझाव दिनेमा त्यो चाहिँ नि सीमा काट्ने कुरो चाहिँ त्यति बेर त्यति स्पष्ट थिएन नि त। त्यसलाई चाहिँ पछि गएर लग्ने त्यो एउटा नीतिगत चाहिँ नि एउटा बनाइदिने त्यो मात्रै थियो र छिटोभन्दा छिटो त्यो बुझाउने भन्ने थियो। त्यसो
तपाईँ मलाई यहाँनिर भनिदिनुहोस् डाक्टर साहब, अब यही 5वटा अहिले तपाईँले भन्नुभयो होइन, त्यहाँ जातीय सामुदायिक पनि छ, त्यहाँ भाषिक पनि छ, त्यहाँ सांस्कृतिक पनि छ, त्यहाँ भौगोलिक पनि छ र त्यहाँ ऐतिहासिक निरन्तरता पनि छ।
हो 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 छ
यो 5वटा पहिचानको आधार र सामर्थ्यको भनेर हामीले त्यहाँको स्थानीय स्रोत साधन होइन, त्यसपछि प्राकृतिक स्रोत साधनको उपलब्धता, सुगमता लगायतका विषय जो हामीले चाहिँ जोडेर बनाउने भनेका छौँ, यसले यो मुलुकलाई 8वटा प्रदेश बनाउनका लागि मार्ग प्रशस्त गर्छ।
हो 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 हजुर हजुर। अब यस्तो छ, यी दुईटा सबै कुरालाई मिलाउन चाहिँ अब गाह्रो छ। अहिले के हुन्छ भने म कसरी देख्छु अहिले भने नि, यो नेपालमा सङ्घीयताको संरचना जुन बनाउने हो त्यो बनाउने जटिलता जुन किसिमको थियो त्यो अहिले चाहिँ नेताहरूलाई बल्ल रियलाइजेसन भएको जस्तो देखिन्छ अलिअलि के। त्यसले गर्दा के देखियो भने त्यो कसरी विश्लेषण गर्नु पर्यो भने जस्तो अग्राधिकार नरहने भन्ने जुन पास गर्न उहाँहरू पुग्नु भएको छ, जिल्ला
हिजोसम्म त अग्राधिकार चाहियो भनेर लड्नुहुन्थ्यो, आन्दोलन गर्नुहुन्थ्यो।
एकदम त्यो नभए बोल्नै नहुने भन्ने थियो। अब त्यसपछि यो जिल्ला ब्रेक गर्ने कुरा, जिल्लाको कुरा सुन्ने नै होइन, त्यो त चाहिँ नि एडमिनिस्ट्रेटिभ फेडरलिजम त्यसको कुरै सुन्ने अवस्था थिएन। अब त्यो ती कुराहरू र अब यस्ता कुराले के देखिन्छ भने सङ्घीय संरचना बनाउने जटिल विषय हो यो। त्यसो हुनाले अहिले अनि अर्को कुरा एउटा पनि आएको छ अहिले विभिन्न पत्र पत्रिकामा पनि आइरहेको छ, यसो डिस्कसनमा पनि सुनिन्छ। अब यो चुनाव हुन्छ नि जुन स्थानीय चुनाव, त्यो स्थानीय चुनाव के हुन्छ, त्यो अन्तरिम हुन्छ होइन?
त्यही हुन पर्यो नि।
हो, अब अन्तरिम चुनाव त्यो हुन्छ। अब त्यो ती जम्मै किन हुन्छ, त्यसको कारण के हो त भने सङ्घीयता चाहिँ जटिल छ।
होइन, त्यहाँनिर पनि एउटा प्रश्न भयो।
हजुर हजुर,
तथापि उहाँहरूको 16 बुँदे सहमतिको 13 पछाडिका बुँदाहरू चाहिँ संविधानसँग कम सम्बन्धित, शासन सत्तासँग बढी सम्बन्धित छन्।
हो हो,
त्यही भित्रको स्थानीय चुनावलाई उहाँहरूले यति समयमा गर्ने लेख्नु भएको छैन, तत्काल स्थानीय चुनावमा जाने भन्नुभएको छ।
जाने भनेको छ।
त्यो भनेको संविधान जारी गरेपछि हो कि संविधान जारी गर्नु अघि हो, त्यो पनि अस्पष्ट भयो।
होइन, त्यो त संविधान चाहिँ नि ल्याइसकेपछि त्यो संविधान अन्तर्गत हुन्छ त्यो।
त्यही त नयाँ संविधान ल्याइसके पछाडि तपाईँ प्रदेश बनाउने र तपाईँले बनाउने तीन प्रदेश जो हामीले के अरे तीन तहको संरचना जो भनेका छौँ, केन्द्रीय संरचना, प्रादेशिक संरचना र स्थानीय संरचना।
हजुर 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 हजुर,
त्यो स्थानीय संरचना त यो अहिले जे गाविस छ, स्थानीय निकाय नगरपालिका छ, त्यति नै त हुँदैन होला नि त फेरि,
त्यो त चेन्ज हुन्छ। तर अब जस्तो अब संविधान चाहिँ नि लागू हुन्छ, त्यसपछि त्यसले स्थानीय चुनाव सबभन्दा फर्स्ट प्रायोरिटी
होइन? त्यो त तपाईँले सुरुदेखि भन्दै आउनु भएको थियो नि, त्यो त इन्टेरिम अर्थात् अन्तरिम व्यवस्था भयो।
हो, अन्तरिम व्यवस्था भयो।
तपाईँ एउटा अन्तरिम व्यवस्थाका लागि फेरि ठुलो खर्च किन गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ यक्ष होइन?
त्यो त रहिरहन्छ, त्यो त रहिरहन्छ, त्यो त क्वेसन जनताले जहिले पनि देशले उठाइरहनु पाउने
किनभने 54 सालबाट यो मुलुकमा चुनाव भएको छैन स्थानीय निकायको, 59 सालमा त्यसको कार्यावधि सकियो।
हो, पक्कै कुरो हो,
त्यसरी हेर्दाखेरिमा आज तपाईँ 13 वर्ष होइन, 13 वर्षसम्म नहुँदा भयो, 15 वर्ष नहुँदा के हुन्छ भन्ने पनि त प्रश्न हो नि।
हो हो, पक्कै कुरो त्यो त हो हुन त। तर अब अहिले उहाँहरूले ल्याउन खोजेको स्थिति चाहिँ के छ भने जुन हामीले सुन्यौँ र उहाँहरूले चाहिँ त्यो एक किसिमले प्रत्यक्ष अप्रत्यक्ष बाहिर ल्याइरहेको कुरा छ, त्यसले के देखिन्छ भने संविधान चाहिँ नि आउट भइसकेपछि त्यो स्थानीय चुनावको प्रोसेस आउँछ जुन एन्टरिम हुन्छ होइन।
त्यो जरुरी कति छ मैले तपाईँलाई सोधेँ।
त्यो चाहिँ नि अब यस्तो हो, त्यसलाई चाहिँ नि अब अगाडि बढ्ने प्रोसेसमा अब अहिले चाहिँ नि जस्तो जुन प्राकृतिक प्रकोप हो नि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने पनि उहाँहरूलाई समस्या भएको जस्तो बुझिन्छ अहिले। जरुरी त अब किनभने तपाईँले भने जस्तो एक वर्ष यतिका वर्ष ढिलो भएपछि एक वर्ष लेट भएर के हुन्छ र भन्ने कुरा हो।
त्यही त, त्यही त।
तर अहिले अब जस्तो चाहिँ नि अर्को कुरा पनि सँगसँगै आइरहेछ नि त। अहिले के आयो भने अब ती स्थानीय निकायहरूलाई नै घटाइदिने होइन, स्थानीय निकायहरूलाई नै घटाइदिने। अब त्यो स्थानीय निकाय घटाइसकेपछि अब त्यहाँ चाहिँ नि घटाएर अब त्यो चाहिँ नि गाविसहरू घटाएर चुनाव गर्नुपर्ने अवस्था भयो स्थानीय निकायको।
डाक्टर साहब, त्यहीँनिर तपाईँ जिल्ला किन जिल्लाको सीमा नतोड्न खोजिरहनु भएको छ, त्यसको सहज प्रश्नको उत्तर छ, तपाईँले त्यो जिल्लावासीको सेन्टिमेन्ट ब्रेकडाउन नहोस् भन्न खोजे हो,
हजुर, हो, एक्ज्याक्ट। दुईवटा कुरा छ। एउटा चाहिँ ओभर 60 इयर्स चाहिँ नि डेटा सिस्टम त्यसमा रहेको छ अहिले, त्यो एउटा टेक्निकल पार्ट त्यो हो, किनभने हामीसँग डेटा सिस्टम अरू छैन, जिल्लासँग छ।
रहेको छ।
अनि त्यो चाहिँ जब ब्रेक गर्नुहुन्छ त्यो केओस हुन्छ।
हो।
हामीले रियलाइज त्यति बेला त्यसरी गरेको हो। त्यसो हुनाले हामीले के एउटा शब्द राख्यो भने अब देशले आफैले यो सङ्घीयता इम्प्लिमेन्ट गर्नेलाई अब समस्या केओस नभइकन जान सक्छ भन्ने अवस्था भइसकेपछि जिल्लाहरू झिकिदिन सकिन्छ भनेर हामीले व्याख्या गर्यौँ। तर
अहिलेका लागि त तपाईँहरूले देखेको समस्या दुईटा, एउटा उनीहरूको सेन्टिमेन्टलाई फरक नपरोस्, अर्को हाम्रो डेटा सिस्टम अर्थात् हामीले दिएको नागरिकता, हामीले दिएको निर्वाचन परिचय पत्र या हामीले जुन सर्टिफिकेट जे दिएका छौँ त्यो सबै त्यसैको आधारमा छ भनेर हो, होइन त?
हजुर एउटा हो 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 एक्ज्याक्टली हो
अब त्यसो हुँदाखेरिमा म पनि व्यक्तिगत रूपमा तपाईँलाई भन्न सक्छु नि, तपाईँ म जुन गाउँ विकास समिति मानौ, म भिरकोट गाउँ विकास समिति गोर्खामा जन्मिएको व्यक्ति हुँ, मेरो गाविस सँगैको खोप्लाङ या सँगैको धुवाकोट र चाहिँ गाईखुरमा नमिसियोस् भन्ने त म चाहन्छु नि।
हो हो एक्ज्याक्टली। त्यो सेन्टिमेन्ट
अनि त्यति बेला म चाहिँ मेरो स्थानीय निकाय घटाउने या बढाउने काम किन गर्न दिन्छु?
त्यो पक्का कुरा हो। त्यो चाहिँ नि त्यो क्वेसन उठ्छ, त्यो क्वेसन उठ्छ, अब पक्कै उठ्छ नि, किनभने तपाईँको सेन्टिमेन्ट पनि जेनेरेसन्स हो नि त। त्यो त वान जेनेरेसनमा कतिलाई थाहै छैन त्यो कुरो। त्यो अब 60 इयर्स प्लस भनेको त तपाईँको चाहिँ जेनेरेसन्स हो नि, 3 जेनेरेसन्सको यसले झन् त्यस्तै हो।
हामीलाई 90 सालको भूकम्प थाहा नपाए जस्तै हो यो।
त्यो चाहिँ नि झन्डै झन्डै अलमोस्ट 3 जेनेरेसन जान्छ यसले। त्यसो हुनाले अब 2 जेनेरेसन त स्पष्टै जाने भयो, त्यसले गर्दाखेरि त्यो सेन्टिमेन्ट त बाँकी नै रहने भयो।
अर्को डेटा सिस्टमको चाहिँ कुरा आयो। त्यसो हुनाले ती क्वेसनहरू त उठ्छन्, तर अब ती च्यालेन्जेसहरूलाई हामी चाहिँ नि फेस गर्दै जान्छौँ भन्ने सोच होला भनेर व्याख्या गर्नु।
8 प्रदेश बनाउन जसरी सीमा निर्धारण गर्न उहाँहरूलाई अप्ठ्यारै भएर उहाँहरूले आयोगलाई दिन खोज्नु भएको हो, स्थानीय निकायको संरचना जो हामी बनाउँदैछौँ होइन, जो घटाउने हामीले भनेको छौँ, आजको दिनमा भनेको त नगरपालिकाहरू बनाइसकेपछि 32-33 सय जो छ होइन, अब भने पछाडि यो पनि घटाउने भन्दाखेरिमा त्यो पनि फलामकै चेउरा भयो।
हो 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 हो, एकदम गाह्रो डिफिकल्ट टास्कहरू छन्। अब यो तपाईँको चाहिँ नि आयोगको लागि पनि टास्क डिफिकल्ट छ। त्यो कुरा उहाँहरूले रियलाइज गर्नु भएको छ जस्तो लाग्छ मलाई, किनभने
यहाँनिर दुईटा प्रश्नमा जाऊँ डाक्टर साहब। एक खाले मान्छेहरू, तपाईँ के भन्नुहुन्छ म तपाईँलाई बल्ल सोध्दैछु। एक खाले मान्छेहरू जो सीमाङ्कनको जिम्मा छोडेर अर्थात् संविधान जारी गर्दा सङ्घीयताको मूल प्रश्न समाधान गरिए पनि त्यसभित्रका अन्य विषयहरू छोडेर गइँदैछ, यो कुनै न कुनै रूपमा सङ्घीयताप्रति नेताहरूको वितृष्णा हो भन्ने एक थरी।
हो हो
अर्को त्यसैसँग जोडिएर प्रदेश सभा, त्यसरी उहाँहरूले राष्ट्रिय सभामा कम्पोजिसन लगायतको विषयहरू जसरी कुरा गर्नुभयो, यो अब उधारो होइन, उहाँहरूले नभ्याएर अर्थात् अहिले जटिल भएर मात्रै छोड्न खोज्या हो भन्ने विचार छ।
हो हो हो,
तपाईँ चाहिँ कहाँनिर हो?
यो मलाई कस्तो लाग्छ भने दुईटै कुराको सम्मिश्रण छ यसमा। एउटा चाहिँ नि समयको अभाव पनि छ,
त्यो त कालो चेन खान्छु सेतो चेन खान्छु भने जस्तो भइगयो नि।
छटपटी होइन, छटपटी छ उहाँहरूलाई। अब त्यो चाहिँ नि एउटा अहिले अर्को प्रकोपको अवस्था आइदियो, यो सोच थिएन त्यहाँ। अब अर्को कुरो चाहिँ के छ भने छिटोभन्दा छिटो त्यसलाई चाहिँ बाहिर ननिकालेदेखि कन्स्टिट्युसनको चाहिँ नि अवस्था बाहिर नल्याएपछि ठुलो क्वेसन उठ्ने भएको छ। त्यो चाहिँ नि अब एक्जिस्टेन्सको विषयमा पनि प्रश्न उठ्ने भयो एकातिर भने, अर्कोतिर चाहिँ नि शङ्का छ। अब इन्टरनल तपाईँको चाहिँ डिबेट अहिले भइरहेका पार्टीहरूको हेर्नुहोस् न, जो चाहिँ नि साना छन्, हुन त अब त्यो साना पार्टीहरूको त अब एउटा रडाको मात्रै रहला, ठुला पार्टीहरू त्यो गरिरहनु पर्यो।
राजनीति गरिरहनु पऱ्यो नि
अब ठुला पार्टीहरूले चाहिँ निर्णय गरेपछि त्यो चाहिँ अगाडि जाने होला, तर कुरा के छ भने रडाको त त्यहाँ बाँकी उठिरहेको छ नि। अब त्यसले के देखाउँछ भने ठुला पार्टीहरूले गरेको निर्णयले र उहाँहरूको बिचमा चाहिँ जुन अहिले अब विश्लेषण त त्यसरी नै गर्नु पर्यो हामीले,
होइन? मैले तपाईँलाई भनेको अब सीमा आयोगले काम थाल्छ, उसले त्यहाँ यति धेरै समस्या देखाउँछ र देख्छ, तपाईँहरूले पनि हिजो देख्नु भएको थियो होइन?
थाल्छ हो, एक्ज्याक्टली हो, यी जम्मै हामीले डिस्कस गरेका कुराहरू ल्याउँछ उसले।
अब फेरि अब तपाईँ चित्त नदुखाउनुहोस्, त्यति बेला तपाईँहरू जो विज्ञ भनेर जानुभएको थियो, तपाईँहरूलाई समग्र विज्ञ भन्दा पनि पार्टीले पठाएको विज्ञको रूपमा त्यहाँ चिनियो होइन?
हो हजुर हजुर, भन्लान् कतिलाई, हजुर हजुर, अँ अँ
त्यस्तै चिनियो नि, तपाईँलाई काङ्ग्रेसले पठाएको, हासेतुलाई मधेसी दलले पठाएको, यो खालको हामीले त्यति बेला बुझ्दैौँ होइन,
हो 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 भन्लान्, तर त्यो अँ अँ हो हजुर, अब त्यो
बुझ्दैौँ नि त्यस्तो कतिपय कुरा त सत्य त्यही हो नि होइन? अब अहिले पनि विज्ञ भनेको त नेपालमा यो पार्टीसँग छैन भनेपछि त त्यसलाई हामी विज्ञ नै मान्न छोड्ने हालतमा छौँ,
हजुर हजुर
अनि तिनले पनि पार्टीकै कुरा सुन्ने होला।
समस्या छ हजुर, ती प्रब्लम अलिअलि छन्। तर तपाईँको चाहिँ कुरा के छ भने त्यो पार्टीगत हामी चाहिँ नि पार्टीगत आधारमा पार्टीले दिएको चाहिँ नि खाका अनुसार मात्रै चल्ने त होइन। अब यो अहिले भइरहेको डेभलपमेन्टबाट पनि थाहा
तर त्यति बेला नि तपाईँहरूको काम गराइ त्यस्तै देखिन्थ्यो, खास गरी एमाले पठाएका र तपाईँहरू 6मा आउनुभयो, यी दलहरू थोरै प्रदेश भन्थे, माओवादीसँग नजिक मानिएका या मधेसवादी दलसँग नजिक मानिएकाहरू जो धेरै प्रदेश भन्थे उनीहरू 10 प्लस भूगोलविहीन एकमा गएको देख्दाखेरिमा पार्टीकै आवाज बोले त देखिन्थ्यो नि
हो हो हो, होइन एमालेको पनि त त्यहाँ त ब्रेक भएको थियो नि त एक थरी त चाहिँ नि हो हो, त्यो कुरा त त्यो हो।
होइन? एमाले पार्टी कम गुट धेरै हो नि त
तर पार्टीको स्पष्ट धारणा यही हो हुने भन्ने कुरा थिएन। हामीले दिएको चाहिँ जुन उत्तर दक्षिणको निकासको चाहिँ जुन हामीले दिएका थियौँ त त्यो निकाससहितको चाहिँ नि 6 प्रदेशको त्यो पार्टीको चाहिँ नि स्पष्ट पार्टीकै धारणा भन्ने के छ र त्यहाँ अहिले काहीँ छ र दस्तावेज त्यस्तो छैन।
होइन?
हो त्यो हो
त्यो त म जान चाहन्न, तर कम्तीमा पनि अब तपाईँले पनि देखेको चाहिँ सीमा आयोग बन्दा हुन त हामीले भनेको समयमा काम गर्दैनौँ भन्ने त यस्तै आयोग टिआरसी होइन, सत्य निरूपण तथा बेपत्ता छानबिन सम्बन्धी आयोग जुन थियो त्यो पनि अन्तरिम संविधानले 6 महिनामा बनाउने परिकल्पना गरेको थियो, तर त्यो बन्नका लागि 6 वर्षले पनि पुगेन।
हो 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 पुगेन, हो टाइम लाग्नु लाग्यो, हो
अहिले पनि त्यो चाहिँ सूर्य किरणजीले भनेको म अहिले पनि सम्झिन्छु होइन, मृतक नै कति हो कसरी थाहा पाउने, एउटाले एउटा भन्छ अर्कोले अर्को भन्छ भन्नुहुन्थ्यो क्या।
हो हो त्यही त त्यही त
त्यसले गर्दाखेरिमा त्यो आयोग कहिले बन्ने र त्यसले दिने कि नदिने भन्ने हुँदा यो सबै एउटा समस्या जकडिँदै गएपछि लास्टमा बरु यो छोडिदिउँ भन्ने ठाउँ पुग्ने हो कि भने।
हो। अहिले कस्तो देखिन्छ भने यो तपाईँले अहिले भनेको कुरामा यी त जम्मै व्याख्यामा स्पेकुलेटिभ व्याख्या हुने सबै होइन। तर कुरा के छ भने हिजो अस्ति जुन रूपमा डिस्कसन भइरहेको छ र नयाँ नयाँ कुराहरू जुन आइरहेका छन् त्यसले के देखाउँछ भने अलिकति चाहिँ यो इम्प्लिमेन्टेसन पक्ष डिफिकल्ट छ भन्ने रियलाइजेसन उहाँहरूमा छ, त्यो पक्का त्यो त्यही नै देखिन्छ। त्यसो हुनाले यो अथवा यो इम्प्लिमेन्टेसनै हुँदैन भन्ने चाहिँ त उहाँहरूसँग नहोला, तर टाइम यसले चाहिँ नि लिने भयो। त्यसो हुनाले सिस्टममा प्रब्लम आउन सक्छ भनेर अब यो कन्स्टिट्युसन बनाउँदै स्थानीय चुनाव गराउँदै र चाहिँ नि एउटा अगाडि देश अगाडि बढाउने चाहिँ नि बाटो उहाँहरूले खोज्नु भएको जस्तो देखिन्छ।
यो संविधान सभाले 4 वर्षमै यी सबै काम गरेर प्रदेश सभा पनि बनाएर स्थानीय सभा पनि बनाएर सबै काम सकेर सङ्घीय नेपालको जुन एउटा खाका र संविधान सम्पूर्ण रूपमा कामयाब, त्यस्तो यो समयावधिमा भ्याइन्छ
यो हजुर डिफिकल्ट टास्क हो फेरि। अनि त्यो अब कोर्स कसरी अगाडि बढ्छ
होइन? मान्छेले त के बुझेका छन् भने नि, अब संविधान जारी गरेपछि काम सकियो भन्ने बुझेका छन् नि, त्यस्तो त होइन, धेरै काम त त्यसपछि छ नि।
हो, कहाँ हुनु त्यो त ढोका बल्ल त्यो चाहिँ नि ताल्चा लागेको ठाउँमा ताल्चा खुलेको मात्रै हो, त्यो त कहाँ हो र,
ताजा खुल्यो, घरभित्र गएर कोठा सफा गर्ने, ओछ्यान मिलाउने, अगेनामा आगो फुक्ने सबै बाँकी छ।
कुरै छैन, त्यो त सबै बाँकी छ। त्यो कुरो नेतृत्व वर्गका मान्छेहरूलाई अहिले रियलाइज भयो। त्यही भएर मैले अहिले एउटा शब्द राखेँ नि, सङ्घीय संरचनाको पहिले जुन सेन्टिमेन्टमा चाहिँ नि घोषणा भयो र चाहिँ जुन रूपमा चाहिँ नि एउटा अगाडि बढ्यो एउटा आफ्ना आफ्ना विचार लिएर, त्यसले चाहिँ के भने अलिकति डेप्थनेस सिरियसनेस नभएको र अहिलेको समस्याले चाहिँ त्यो जटिलतालाई महसुस गराएको जस्तो देख्छु म। अब त्यसो हुनाले त्यो महसुस गराएको भनेको मतलब के हो त भने अब यी यस्ता कुराहरू जुन आए नि अहिले, अब यो अग्राधिकारका कुराहरू पनि, अब जिल्ला ब्रेक त्यो जिल्ला ब्रेक गर्नु हुँदैन भनेर त हामीले कसिएर भनेको थियौँ त्यतिबेला। जिल्ला ब्रेक गरेपछि इम्प्लिमेन्टै हुँदैन भनेर हामीले के गरेको थियौँ भने 10 वर्ष 15 वर्ष अथवा कति वर्ष लाग्छ त्यो चाहिँ त्यति बेर हुने सरकारहरूले अथवा चाहिँ त्यति बेर हुने सिस्टमले त्यो चाहिँ महसुस गरोस्, अब सङ्घीयता चाहिँ नि को चाहिँ संरचना राम्रोसँग फङ्सन गर्छ भनेपछि त्यो जिल्ला झिक्दै हुन्छ।
तर तपाईँले त विश्वको इतिहास पढ्नु भएको छ।
तर त्यो त सुन्नेवालै थिएनन्,
विश्वको इतिहासमा सङ्घीयता भएका मुलुकमा, प्रदेश भएका मुलुकमा एकाध देश मात्रै हुन् जसमा सङ्घीयता आरामले एक्जिस्ट गर्छ, अन्तत झगडै भइरहने हो।
त्यही त झगडै भइरहन्छ। अब त्यसो हुनाले त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि एउटा चाहिँ प्र्याक्टिकल बाटो भनेर हामीले ल्याएको थियौँ। अहिले आखिर त प्र्याक्टिकल बाटो त त्यो त चाहिने रहेछ नि त, हो कि? हेर्नुहोस् है त, अग्राधिकारको विषयमा हामीले कति कुरा गरेको थियौँ, तर अब यो प्राकृतिक स्रोतका साधनका कुरामा अग्राधिकार त खराब कुरो त होइन नि, खराब कुरो हो त त्यो, तर सजिलो छैन त्यो कुरा।
समतामूलक तपाईँ समाजको परिकल्पना गर्नुहुन्छ र आज सबैलाई समान अधिकार दिने भन्नुहुन्छ भने त्यहाँनिर त अग्राधिकार बाधकै भयो नि।
हो त्यही त त्यो। अब त्यो फेरि चाहिँ के भने देशलाई एउटा सिङ्गो रूपमा तपाईँले हेर्नुहुन्छ, अनि त्यसपछि रिसोर्स चाहिँ नि अब भोलि प्राकृतिक प्रकोप कतातिर पर्छ अथवा चाहिँ नि रिसोर्स कहाँनिर देखिन्छ, त्यसले चाहिँ तपाईँलाई डिस्पेरिटी बनाउँछ। यदि देश तपाईँको चाहिँ नि यो के भन्छ एउटा एन्टिटीको रूपमा, नेसनल एन्टिटीको रूपमा राख्ने हो भने त सिरियस सोच्नु पऱ्यो नि त।
हजुर
अब त्यो सोच्ने क्रम चाहिँ नि बल्ल सुरु गर्नुभएको त्यो रियलाइजेसन भएको हो कि जस्तो देखिन्छ कि, किनभने त्यो त हामीले त पहिले नै त्यो कुरालाई सङ्केत गरेका थियौँ नि।
हजुर हजुर। हस् डाक्टर रमेश, तपाईँको समय र संवाद दुवैका लागि धन्यवाद।
हस्, यो समसामयिक यो चाहिँ नि अप्ठ्यारो परिस्थितिमा चाहिँ नि डिस्कसनहरू तपाईँ चलाइरहनु भएको छ, यो चाहिँ नि सजिलो अवस्था छैन अहिले, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद।
हजुर। डाक्टर रमेश ढुङ्गेल आज हामीसँग संवादमा हुनुहुन्थ्यो। हामीले खास गरी सङ्घीयताको प्रश्न जो जटिल प्रश्न हो, गाँठो फुकाउने काम त भएको छ, तर यसैले काम तमाम गरेको छैन। प्रशस्तै चुनौती छन्, समस्या छन्, संवाद जरुरी छ, विज्ञता जरुरी छ। तर नेपालको राजनीतिक नेतृत्वमा एउटै कमजोरी सबभन्दा बढी देखिन्छ, सबै विषयको जानकार म हुँ, अरू त सहायक। त्यस्तो कहाँ हुन्छ र? यही प्रसङ्गसँगै आजको व्यक्ति विषय विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।